नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयमा कंग्रेस अलमलमा नरहेको बताएका छन्। पार्टीभित्र संसद पुनर्स्थापनाको पक्षमा केही सांसदहरूले हस्ताक्षर संकलन गरेको विवरण सार्वजनिक भएपछि थापाले सामाजिक सञ्जाल मार्फत नेपाली कंग्रेसले निर्वाचनमा भाग लिने, सफल बनाउने भन्दै द्विविधा नराख्न आग्रह गरेका हुन्। निर्वाचनबाटै नयाँ संसद आउने र संविधानलाई सही मार्गमा ल्याउने यही मात्र बाटो हो भन्ने कुरामा पार्टीभित्र कुनै अलमल नरहेको महामन्त्री थापाको भनाइ छ। उनले नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा भइरहेको विवाद केवल पार्टीको 15औं महाधिवेशन चुनाव अघि गर्ने कि पछि भन्ने विषयमा मात्रै भएको पनि स्पष्ट पारेका छन्। अधिवेशनबाट आउने नेपाली कंग्रेसको नीति र नेतृत्वले मात्र निर्वाचन लड्न योग्य बनाउँछ भन्ने आफ्नो अडान रहेको महामन्त्री थापाले स्पष्ट पारेका छन्। उनले नेपाली कंग्रेसको तर्फबाट प्रधानमन्त्रीको उपस्थितिमा सम्पन्न सर्वदलीय बैठक र केन्द्रीय कार्य सम्पादन समितिको निर्णयमा निर्वाचनमा भाग लिने निर्णय भएको समेत जानकारी दिएका छन्।